हामी जस्तो भाग्यशाली व्यक्तिहरू पृथ्वीमा छैनन्। जुन भूमि भगवानलाई सबैभन्दा प्रिय छ, सबैभन्दा प्यारो छ, जहाँ स्वयं भगवान नित्य विराजमान हुनुहुन्छ, त्यस्तो धरतीमा हामी जन्मन पायौँ, त्यस्तो धरतीमा हामी रमाउन पायौँ, हुर्कन पायौँ र त्यस्तो धरतीमा हामीले आफ्नो जीवन व्यतीत गर्न पाएका छौँ। हामी कति भाग्यशाली, हामी साह्रै भाग्यशाली। त्यसैले आफ्नो यो सतभाग्यलाई, यो जीवनको परम पुरुषार्थ प्राप्तिमा हामीले सार्थक बनाउनुपर्छ र यो बाटोमा अगाडि लाग्नका लागि हामीलाई सन्त भागवत, भक्त भागवत जनहरूको कृपा चाहिन्छ, जसले अन्जानमा नजानिकन केही अपराध गर्दछ उसले भगवान नाम जपादि वैदिक ग्रन्थहरूको पाठादिद्वारा दोषहरूलाई नाश गर्छ। तर यदि ज्ञानपूर्वक गर्यो भने अब प्रायश्चित गर्नुपर्छ। अहिले यो पाशुपत क्षेत्रमा आएर अनेकौं व्यक्तिहरूले आफ्नो जीवन सुधारिरहेका छन्, जीवनलाई मङ्गलको बाटोमा लैरहेका छन्। एक महिनासम्म श्रावण महिनाभरि लसुन प्याज पनि नखाने, माछा मासु पनि नखाने, मदिरा आदिहरू कुनै पनि मादक पदार्थहरू सेवन नगर्ने हाम्रो नेपाली परम्परामा एउटा सुन्दर अभ्यास चलेको छ। एक एक महिना पुरै छोड्नु पर्दैन। म आश्चर्यको कुरा भन्दैछु हजुरहरूलाई, पुरै एक महिना छोड्नु पर्दैन, जम्मा एक हप्ता छोडे पुग्छ। कहिलेदेखि कहिलेसम्म? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार। केवल यी महिना महिना छोड्न छोडिदिनुहोस्, अब सधैँका लागि 7 दिन छोडिदिनुहोस्। हर हर महादेव। होइन प्रभु? त्यसैले पवित्र भूमिमा मुक्तिनाथ गएपछि एकजना आमा फर्किएर आएर, मुक्तिनाथ गएपछि केही छोड्नुपर्छ भनेर फर्किएर आउँदाखेरि काँक्रा छोडेर आउनु भएछ। आमा काँक्रा किन छोडेको भने दाँतै झरे, अब टोक्नै सकिँदैन भन्नुभयो। काँक्रा छोडेर मेवा छोडेर त के फाइदा छ र? हामीलाई जुन दोषले भगवानसँग भेट्न दिँदैन, प्रभु मिलन हुन दिँदैन, प्रभुको साक्षात्कार गर्न दिँदैन, ती दोषलाई हटाउने हो, तिनीहरूलाई त्याग गर्ने हो। सज्जनहरू, यो पवित्र अनुष्ठानमै सङ्कल्प गरौँ, हाम्रा जीवनका जो दोष छन् तिनीहरूलाई सदाका लागि त्याग गरिदियौँ। हामीले सधैँका लागि अर्कालाई दुःख दिने कर्मलाई त्याग गरिदियौँ। कसैको हत्या नगरिकन कुनै रुखहरूबाट फलेर कुनै ननभेज फलेर आउँदैन नि, आउँछ त? कसैलाई हत्या नगरिकन आउँदैन। हत्या गर्नुभन्दा ठुलो पापहरू के होला? कुनै आत्मा तडपिन्छ, कुनै आत्मा रुन्छ, कुनै आत्माले सराप दिन्छ, कुनै आत्माभित्रदेखि दुखी भएर मलाई तिमीले बाँच्ने इच्छा हुँदाहुँदै पनि जबरजस्ती मार्यौ, तिम्रो जीवनमा अशान्ति होस्, तिम्रो जीवनमा दुःख दुःख बर्सियोस्, तिम्रो परिवारमा दुःख होस् भनेर सराप दिन्छन्। त्यसैले घरमा शान्ति चाहने व्यक्तिले कसैको चित्त दुखाउनु हुँदैन, बोलीले पनि अर्काको चित्त दुखाउनु हुँदैन भने झन् कसैको हत्या गर्नु त धेरै ठुलो पाप हो। सज्जनहरू, कसै कसैले के भन्छन् भने अर्काले मारेको त खाँदाखेरि साग जस्तो हुन्छ, मलाई मेरो मातापितालाई पनि शाकाहारी बनाउने सौभाग्य मलाई प्राप्त भयो। मेरो पिताजीले पनि पहिले त्यसै भन्नुहुन्थ्यो, यो अर्कालाई भनेर मारेको त केही फरक। यो बौद्ध भाष्य हो। भगवान गौतम बुद्धले अहिंसाको प्रचार गर्नुभयो, तर पछि आएर बौद्ध परम्परामा खानाका लागि कुनै बहाना त चाहियो, खाने कतै बाटै देखिएन, त्यसपछि चाहिँ आफै मरेको अनि अर्काले मारेको, अर्कालाई मारेको, आफूले मारेको नदेखेको खाना हुन्छ भन्ने चाहिँ त्यो बौद्ध परम्पराभित्रका खाना खोज्ने व्यक्तिहरूले निर्माण गरेको भाष्य हो यो। खास गरी दोष कति प्रकारकालाई लाग्छ भने 8 प्रकारकालाई। हुन्छ कि हुँदैन भन्दा हुन्छ भन्यो भने पहिलो दोष त्यसलाई लाग्छ। उसले खाओस् नखाओस्, हत्या गरोस् नगरोस्, किन्ने बेच्ने जेसुकै गरोस्, गरोस् नगरोस्।
अनुमन्ता विशसिता निहन्ता क्रय विक्रयी संस्कर्ता चोपहर्ता च खादकश्चाष्टघातकाः। पहिला अनुमोदन गर्नेलाई पाप लाग्छ, हुन्छ भन्नेलाई। विशेषता अनि दुई टुक्रा पार्ने, हतियार लिएर मार्नेलाई, मार हान्नेलाई दोष लाग्छ, दोस्रो पाप। तेस्रो पाप दुई टुक्रा भएर प्राण गइसकेकोलाई फेरि शरीरलाई टुक्रा टुक्रा पार्नेलाई लाग्छ। चौथो र पाँचौँ पाप किन्ने र बेच्नेलाई लाग्छ। छैटौँ पाप पकाएर दिनेलाई लाग्छ, पकाउनेलाई लाग्छ। सातौँ पाप पस्किएर दिनेलाई लाग्छ। र आठौँ पाप खादकश्चाष्टघातकाः, खानेलाई लाग्छ। यी आठै प्रकारकालाई दोष लाग्छ। त्यसैले यदि कसैको घरमा यदि यस्तो हत्या गरेर आहारका लागि कुनै पशुहरूलाई भित्र्याइएको छ भने कमसे कम शाकाहारी व्यक्तिहरूलाई त पकाउन लगाउन हुँदैन, शाकाहारी व्यक्तिलाई पस्किएर दिन पनि लगाउनु हुँदैन। ती खाने मान्छेहरूलाई त झन् डबल पाप लाग्ने हो। शाकाहारीहरूलाई चाहिँ पकाउन लगाएको पाप, शाकाहारीहरूलाई पस्किएर दिन लगाएको पाप पनि लाग्ने भयो, खाएको पाप सँगसँगै। त्यसैले यस्तो पशुपति भनेर किन भनेको, पशुलाई रक्षा गर्ने, पशुका मालिक, पशुका रक्षक शिवजी हुनुहुन्छ। भगवान शङ्करको यो पशुपति नाम नै संसारभरका प्राणीहरूलाई प्रेम गर भन्ने सिकाउने नाम हो। पशुहरूको रक्षण गर, पशुहरूको स्वामी बन, पशुहरूको मालिक बन, पशुहरूलाई माया गर्ने संरक्षक बन भनेर यो पवित्र अनुष्ठानले अनाथ बालबालिकाहरूको संरक्षणको पवित्र लक्ष्य लिएको छ। जसका नाथ छैनन्, जसलाई हेरचाह गर्ने अभिभावक छैनन्, त्यस्ता अभिभावक विहीन व्यक्तिहरूलाई अभिभावन गर्ने लक्ष्य लिएको छ यो अनुष्ठानको। त्यसैले अभिभावक सबैका भगवान हुनुहुन्छ र हामीभन्दा साना जीवजन्तु पशुपक्षीहरू सबैका अभिभावक हौँ। हामी रक्षक हौँ, हामी भक्षक हुनु हुँदैन। रक्षक नै भक्षक भयो भने त्योभन्दा घोर दुःख अरू के होला। रक्षा गर्न बसेकाले नै खाइदियो भने एउटा अहिमुसक न्याय छ के। एकचोटि कुनै सपेरो सर्प नचाउने व्यक्तिको झोलामा, सपेराको झोलामा मुसो परेछ संयोगले। खुर्र दौडेर आउँदा भित्र सर्प त छँदै थियो, झोलाभित्र खुर्र मुसो पसेछ। सर्प र मुसोको जम्का भेट भयो। सर्प र मुसोको जम्का भेट भयो। सर्पले सोच्यो, मैले त बसी बसी यहीँ भित्रै खाने आहार पाएँ। तर सर्पले विचार गरेछ, यो मुसोले त यो झोला काटिदिन सक्छ, मलाई बाटो बनाइदिन सक्छ, यसलाई खानुभन्दा पनि योसँग मित्रता गर्यो भने म त यो बन्धनबाटै मुक्त हुन सक्छु, यो चङ्गुलबाटै फुत्किन सक्छु, त्यसैले म एकछिनै भए पनि योसँग मित्रता गर्छु भनेछ र झुट मित्रता गाँसेछ, एकछिनको मित्र बनेछ। हेर साथी, तिम्रो प्राण त जानु जानु छ, कमसेकम मेरो साथी बन, मैले तिमीलाई मित्र भएपछि त नखामुला, म तिमीलाई खाँदिनँ, कम्तीमा मलाई यो बाटो बनाइदेऊ भनेर रिक्वेस्ट गरेछ, अनुरोध गरेछ। मुसोले विश्वास गर्यो, अब मेरो प्राण त जानु जसरी पनि जानै छ, मर्ने नै हो, यसले छोडेछ भने पनि ठिकै छ, खाएछ भने पनि ठिकै छ, बाटो चाहिँ बनाइदिन्छु भनेर मुसोले झोला काटिदिएछ। झोला काटेपछि सर्पले मुसो पनि खाएछ, बाहिर निस्किएर पनि भागेछ। यसलाई अहिमुसक न्याय भनिन्छ। यो न्याय भगवानले देवताहरूलाई असुरहरूसँग पनि मिलेर समुद्र मन्थन गर भनेर अर्ती दिनुभएको छ, सिकाउनु भएको छ। हामीले गुण हेर्नुपर्छ, कुन परिस्थितिबाट कसरी लाभ लिन सकिन्छ, कसरी राष्ट्रहित गर्न सकिन्छ, प्राणीको मङ्गल गर्न सकिन्छ, त्यो चिन्तन गर्नुपर्छ। हामी कहाँ के दोष छ, कहाँ के कमी छ भनेर त्यसलाई खोज्ने, दोष खोज्ने, दोष आविष्कार गर्ने व्यक्ति बन्नु हुँदैन। त्यसैले सज्जनहरू, हजुरहरूलाई मैले निवेदन गर्छु, अब बाँकी जीवन अहिलेसम्म त जे जस्तो गरियो गरियो, बाँकी जीवन प्रेम र करुणाको जीवन बिताउँ, मैत्री र मुदिताको जीवन बिताउँ, महापुरुषहरूको चरणको आश्रयमा रहेर साधना र भक्तिमय जीवन बिताउँ, भगवान नामको जप गर्दै, प्रभुको भजन गर्दै, ध्यान गर्दै सत्सङ्गमय जीवन बिताउँ। सन्तन के संग लाग रे तेरी अच्छी बनेगी, सन्तन के संग लाग रे तेरी अच्छी बनेगी।
के संग लाग रे, तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी।
होए तेरो
बड़ भाग रे, अच्छी बनेगी।
तेरी संतन के संग
लाग रे, तेरी अच्छी बनेगी।
संतन संग कर पुण्य कमाई, संतन संग कर पुण्य कमाई, राम चरण अनुराग रे, तेरी अच्छी बनेगी। राम चरण अनुराग रे,
तेरी अच्छी बनेगी।
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी।
होए तेरो बड़ो भाग रे, तेरी अच्छी बनेगी।
होए तेरो बड़ भाग रे, तेरी अच्छी बनेगी।
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई,
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई,
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई,
ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई।
हरि सुमिरन में
लाग रे, तेरी अच्छी बनेगी। हरि सुमिरन में लाग रे, तेरी अच्छी बनेगी।
सबैले हात माथि लगेर जय हो। प्रेम से। कागा से तो है हंस करेंगे,
कागा से तो
हंस करेंगे, कागा से तो है हंस करेंगे,
कागा से करेंगे।
तो हंस मिट जाए और के दाग रे, तेरी अच्छी बनेगी। मिट जाए और के दाग रे,
तेरी अच्छी बनेगी।
अच्छी बनेगी तेरी बिगड़ी बनेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी,
अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी किस्मत बनेगी।
होए तेरो बड़ो भाग रे, तेरी अच्छी बनेगी। होए तेरो
बड़ भाग रे, तेरी अच्छी बनेगी।
संतन तेरी अच्छी बने, तेरी अच्छी बनेगी।
राष्ट्रदेव पशुपतिनाथ भगवानको मौलोमा बाँधेर पशुलाई हत्या गरेर करोति रक्त कर्दमम, रगतको किचड बनाउँछ। तेन चेत प्राप्यते स्वर्गो, उसले स्वर्ग पाउँछ भने नरकम के न गम्यते, नरक जाने को हो, नरक जाने कस्तो कर्म हो। मदव्याजेन पशुन हत्वा यो भक्षेत सह बन्धुभिः तद्गात्र लोम संख्याब्दैरसि पत्र वने बसेत। मेरो बहानाले पशुको हत्या गरेर उसले यदि भक्षण गर्छ, बन्धुहरूको साथमा प्रसाद भनेर भक्षण गर्छ भने माता भगवती भन्दै हुनुहुन्छ, जसका नाममा हामी बलि दिन्छौँ, उनी आफै भन्दैछिन्, जसले मेरो नाउँमा पशुको हत्या गरेर पशु इष्टमित्रको साथमा भक्षण गर्दछ, त्यो मारिएको पशुको शरीरमा तद्गात्र लोम संख्यावदै रसिपत्र बने बसेत, मारिएको पशुको शरीरमा जति रौँहरू छन् त्यति वर्षसम्म असिपत्र वन नाम गरेको नरकमा बास बस्नेछ। आत्मपुत्र कलत्रादेश सम्पत्ति कुलेच्छया यो दुरात्मा पशुन हन्यादात्मा दिन घातयेत सतु। आत्मपुत्र कलत्र भनेको श्रीमती आदिका लागि भनेर सुसम्पत्ति प्राप्त होस् इत्यादि भनेर कुलको इच्छाले पनि यदि कसैले पशुको हत्या गर्छ, कुल पूजा भनेर पनि भन्छ भने पनि यो दुरात्मा पशुन हन्यात आत्मादीन घातयेत सतु, जस जसका निमित्त यो कर्म गर्छ ती सबैलाई दोष लाग्छ, सबैलाई घात गर्दछ। शास्त्रले यसो भन्छन्। तमोगुण कहिल्यै पनि रजोगुण र सत्वगुण भन्दा माथि हुँदैन, कहिल्यै पनि माथि महत्त्वपूर्ण हुँदैन। तमोगुणले कहिले कहिले रजोगुण र सत्वगुणलाई जितेर माथि स्थित हुन सक्छ व्यक्तिको शरीरमा, तर महत्त्व तमोगुणको भन्दा रजोगुणको र रजोगुणको भन्दा सत्वगुणको, किनभने भगवान सत्व स्वरूप हुनुहुन्छ र त्यो सत्वबाट पनि विशुद्ध सत्वमा तुरीय अवस्थामा गएर ब्रह्म साक्षात्कार हुन्छ, आत्म साक्षात्कार हुन्छ, सेल्फ रियलाइजेसन हुन्छ। त्यसैले धर्म नष्ट हुन्छ भने भगवानको नाम जप्न छोडेर हुन्छ, तुलसीमा जल नहालेर हुन्छ, शङ्कर भगवानलाई जल नचढाएर हुन्छ, हाम्रा यी परम्पराका संस्कृतिका असल पक्षहरूलाई पालन गरिएन भने हुन्छ। पशु बलि, पशुहरूको हत्या गर्ने परम्परा चाहिँ शास्त्रमा धेरै ठाउँमा निषेध छ। कहीँ कहीँ प्रक्षिप्त भएर पनि देवान पितृन समभ्यर्च्य खादन मांसम न दोष भाग, देवता पितृलाई चढाएर खायो भने त्यति धेरै दोष लाग्दैन भन्ने जस्ता वाक्यहरू विद्वानहरूका मतमा यो पछि आएको हो। दोष लाग्दैन भन्नुको अर्थ विधिपूर्वक यदि तिमीले राम्रोसँग अर्पण गरेर मेरो लागि हो, मैले खाने हो, मेरो स्वादका लागि हो भनेर होइन कि देवताका लागि अर्पण गरेर खायो भने भन्ने वाक्य हो। त्यहाँ पनि विधिपूर्वक कहीँ कतै बलि भएको देख्नुभएको छ? यी निर्दोष पशुहरूलाई हत्या गरेर हाम्रो कल्याण होला, राम्रो होला भन्ने कल्पना नगरौँ। हाम्रो जीवन क्षणिक छ, हाम्रो जीवन सीमित छ, अत्यन्त कतिखेर यो जीवन समाप्त भएर जान्छ थाहा छैन। त्यसैले अहिले नै हामीले शुद्ध सात्विक भोजन ग्रहण गरौँ। मेडिकल साइन्समा पनि ननभेज खाएर शरीर स्वस्थ हुन्छ भन्ने कुराको भाष्य समाप्त भइसकेको छ। दुवै किडनी बिगार्नु छ भने किडनीमा क्रेटिनिनलाई बढाइदिने काम गर्छ ननभेजले, त्यसैले ननभेजले दुवै किडनी फेलियर बनाइदिन्छ। ननभेजमा अत्यधिक मात्रामा कोलेस्ट्रोल हुन्छ। कोलेस्ट्रोलले हामीलाई हार्ट एट्याक, ब्रेन स्ट्रोक लगायतका अनेक प्रकारका घातक समस्याहरू, हार्ट एट्याक भएर मर्ने समस्या धेरै गुणा बढेको हुन्छ। डाक्टर डिन अर्निसदेखि लिएर डाक्टर विमल छादेर जस्ता अमेरिकन, भारतीय अनि हाम्रा पनि यहाँका पनि अनेक डाक्टरहरूले पनि यसको बारेमा, डाक्टर अनिल ओममूर्ति अनिल, सुन्दरमणि दीक्षित, अनेक नेपाली डाक्टरहरूले समेत पनि शाकाहारीवादको बारेमा बोलिरहेका छन्। क्यान्सरको एउटा कारण ननभेज हो। विशेष गरी ठुलो आन्द्राको क्यान्सर त अझ बढी ननभेजको कारणले हुने गर्छ। ननभेजका कारणले धेरै हजारौँ समस्याहरू हुन्छ। त्यसभित्र एन्टिअक्सिडेन्ट्सहरूको उपस्थिति रहँदैन, भिटामिन सीको उपस्थिति रहँदैन, त्यसभित्र फाइबर रहँदैन, जसले गर्दाखेरि हाम्रो शरीरका लागि अत्यन्त धेरै घातक हुने कुराहरू पनि डाक्टरहरूले स्वयं बताउँछन्। त्यसैले सज्जनहरू, हामी बुद्धका देशका वासी, हामी पशुपतिनाथका देशका वासी, पशुका पति, पशुलाई रक्षा गर्ने, पशुपतिको अर्थ पशु भक्षक होइन नि, पशुलाई रक्षा गर्ने, पाति इति पति, पाति रक्षति, पशुलाई रक्षा गर्ने भएकाले पशुपति स्वयं मृग रूप धारण गरेर भगवान यस श्लेष्मान्तक वनमा विचरण गर्नुभयो, शिव मृगको रूपमा, पार्वती मृगीका रूपमा। उमा महेश्वर भगवानको। हाम्रा नङ्ग्रा छैनन्, नङ छन्, दारा छैनन्, दाँत छन्, आन्द्रा लामो छ, छोटो छैन, पेटबाट प्रशस्त HCl hydrochloric acid निस्किँदैन, उनीहरूको निस्किन्छ। हाम्रा आँखाले राति अल्ट्रासाउन्डको माध्यमबाट देख्न सक्दैनन्, उनीहरूले देख्न सक्छन्। हाम्रो शरीरबाट पसिना आउँछ, उनीहरूको आउँदैन। उनीहरूको र हाम्रो सम्पूर्ण प्रकृति फरक छ, सम्पूर्ण दृष्टिकोण, सम्पूर्ण लक्षणहरू फरक छन्। त्यसैले हाम्रो मानव शरीर शुद्ध शाकाहारी शरीर हो। यो शरीर बिग्रिएको कारण के हो? अहिले हजारौँ रोगहरू, ननभेजलाई कसैले ल्याबमा टेस्ट गरेर खाएको छ? खाद्य विभाग, गुणस्तर विभागले परीक्षण गरेर बजारमा पठाउने गर्छ? गर्दैन नि। पशुका शरीरमा जति रोगहरू छन्, अहिले सरुवा रोगहरू, पशुहरूबाट मानवमा फैलिने, पक्षीहरूबाट मानवमा फैलिने फ्लूहरू, सरुवा रोगहरू कति धेरै छन्। मान्छे अनेक प्रकारका पशुजनित रोग र पक्षीजनित रोगहरूबाट विश्वमा धेरै ठुलो सङ्ख्यामा विनाश भएको छ। हामीले यसको महत्त्वलाई बुझौँ। शाकाहारी भोजन स्वस्थ जीवनको आधार हो। शाकाहार स्वस्थ जीवनको आधार। घोडाको फुर्ती शाकाहारबाट आएको हो कि केबाट आएको? हात्तीको विशालकाय शरीर अनि बल, गैँडाको त्यो विशाल शक्ति केबाट आएको हो? विज्ञानमा हर्स पावर भन्छौँ हामी, त्यो हर्स पावर केबाट आएको? शाकाहारी जडीबुटीबाट आएको। त्यसैले सज्जनहरू, पशुपतिनाथको दर्शन गरेर हे नाथ, आजबाट पशुहरूलाई खान छोड्छु, आजबाट पशु पक्षीहरूको रक्षा गर्छु, आजबाट उनीहरूको आत्मा रुवाउँदिन भनेर सङ्कल्प गर्यो भने बल्ल पशुपतिनाथको दर्शनको फल प्राप्त हुन्छ, बल्ल पशुपतिनाथको असली दर्शन हुन्छ। हरेक प्राणीमा म हजुरको दर्शन गर्छु, हरेक पशुको भित्र हजुरलाई देख्छु भन्यो भने बल्ल पशुपतिको दर्शन सार्थक हुन्छ। त्यसैले यो कुरा मनन गरौँ। हजुरहरूसँग मेरो निवेदन छ। गीतामा पनि यथास्थान आउँछ। हिजो हामी भगवान श्रीकृष्णले एउटा भगवान गणेशको सुन्दर यहाँ नृत्य, गणेश भगवानलाई प्रार्थना गर्दै गणेश भगवानलाई खुसी गराउनका लागि एउटा सुन्दर नृत्य यहाँ तयार गरिएको छ। हामी त्यो झाँकीलाई एकपटक दर्शन गरौँ। हामी भगवद् गीताको अत्यन्त गहन ज्ञानमा प्रवेश गर्नेछौँ। अम्बाका साथ अर्थात् जगत जननी माता पार्वतीका साथमा नमन गर्दछ। कर्पूर गौरम, कपूर जस्ता गोरा, करुणावतारम, करुणाका अवतार, करुणाका खानी, दया सागर, दया सिन्धु, संसार सारम, संसारका सार, भुजगेन्द्रहारम, भुजग भनेको सर्प, भुजगेन्द्र भनेको सर्पको राजा वासुकी है। भुजगेन्द्रलाई जसले आफ्नो हार गलाको माला बनाउनु भएको छ त्यस्तो भगवान शङ्कर। सदा वसन्तम हृदय अरविन्दे, हृदय अरविन्दमा, हृदय कमलमा जो सदैव विराजमान रहनुहुन्छ त्यस्तो प्रभुलाई भवम, भवम भनेको शिवम, त्यस्ता शिवलाई भवानी सहितम भवम अहम सदा नमामि, म पार्वती सहित भवानी सहित शिवलाई सदैव नमन गर्दछु। सबैले हात जोडौँ त, हात जोडौँ त, मेरो पछि पछि सबैले भनौँ है। कर्पूर गौरम करुणावतारम,
कर्पूर गौरं करुणावतारं
संसार सारम भुजगेन्द्रहारम,
संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे,
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि।
भवानी सहित भवलाई हामी सबैको नमन छ। झुक्नु विनम्रताले हो, झुक्नु शिष्टताले हो, शिष्टाचारले हो, सानो भएर झुकेको हो। श्री चैतन्य महाप्रभुले भक्तहरूको लक्षण बताउनु भएको छ, कस्ताले भगवानको भजन गर्न सक्छन् भनेर। तृणादपि सुनीचेन, जो भैँमा लत्रिएको झार तृणभन्दा पनि सानो बन्न सक्छ। तरोरपि सहिष्णुना, वृक्षभन्दा पनि सहनशील हुन सक्छ। हामीले रुखलाई दिन्छौँ झटारो, हामीले रुखलाई हान्छौँ ढुङ्गाले, तर रुखले के गर्छ? पाकेका मिठा फल हामीलाई प्रदान गर्छ।
आफूले तेज प्रचण्ड घाम सहन्छ, ताप सहन्छ, अरूलाई शीतल छहारी दिन्छ। ताप सहेर शीतलता दिन सक्ने, झटारो सहेर मधुर फलहरू दिन सक्ने सामर्थ्य वृक्षमा छ र भक्तहरू त वृक्षभन्दा पनि सहनशील हुन्छन्। अमानी मानदाता भई गरियो हरि कीर्तन, तृणभन्दा पनि तुच्छ वृक्षभन्दा सहिष्णु भए, अमानी मानदाता भई गरियो हरि कीर्तन। भैँमा लत्रिएको झारभन्दा सानो भएर, वृक्षभन्दा सहनशील भएर सबैलाई मान दिने तर आफूले मान नचाहने, जतिसुकै अपमान मिलोस् त्यसलाई अमृत जस्तो मान्ने, सम्मान मिल्यो भने त्यसलाई विष जस्तो सम्झिने। सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा, श्री राधा मुरलीधरौ भज सखे वृन्दावनम मात्यज। त्यसैले मान दिनुस्, give respect but don't expect respect from others. अरूबाट आशा नगर्नुहोस् कि मलाई उसले मान दियोस्, सम्मान दियोस्। यो मानको आशाले व्यक्तिलाई दुःख दिन्छ। यो कुरा बुझ्न सक्नेले बल्ल गीता बुझ्छ। गीतामा सयौं पटक भगवानले मान र अपमान भन्दा माथि उठेको व्यक्ति मेरो भक्त हो भन्नुभएको छ। अब हामी गीतामा प्रवेश गर्छौँ। भगवानले उपदेश दिन सुरु गर्नुभयो। भगवानले उपदेश कसरी सुरु गर्नुभयो? अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाससे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। अर्जुन, कुरा त तिमीले विद्वानहरूका जस्ता गर्दैछौ, तर शोक चाहिँ मूर्खहरूले जस्तो गर्दैछौ। ज्ञानी व्यक्तिहरू मरेका व्यक्तिहरू र जीवित दुवैको चिन्ता गर्दैनन्। चिन्ता गर्नेहरू अज्ञानी हुन्। कुनै समय त्यस्तो थिएन तिमी थिएनौ, त्यस्तो कुनै समय थिएन जुन बेला तिमी थिएनौ, यिनीहरू थिएनन् र म थिएन, यस्तो थिएन। अर्थात् हामी थियौँ, अहिले पनि हामी सबै छौँ र भविष्यमा पनि यस्तो कुनै समय रहने छैन जुन बेला तिमी, यिनीहरू र म नरहेको होस्। रूप मात्रै फेरिएको त हो नि। यो शरीर, यो शरीरमा छौँ, योभन्दा पहिले अर्को कुनै शरीरमा थियौँ, यसपछि अर्को कुनै शरीरमा रहन्छौँ। बाल्यकालबाट युवावस्थामा, युवावस्थाबाट प्रौढ, प्रौढबाट वृद्धावस्थामा जसरी शरीर परिवर्तित हुँदा देहधारी जीव चिन्तित हुँदैन, त्यसै गरी ज्ञानी व्यक्तिहरूले शरीर छोडेर अर्को शरीरमा जाँदा पनि मोहित हुँदैनन्। गीताको ज्ञान बुझ्न चेतना चाहिन्छ, हरि कृपा चाहिन्छ, महापुरुषहरूको कृपा चाहिन्छ। सज्जनहरू, गीताका पुस्तक छन् भने हजुरहरूले यो बिहानको गीताको प्रवचनको बेलामा घरमा छ भएको गीताको पुस्तक लिएर आएर बस्नुभयो भने पनि हजुरहरूलाई बडा आनन्द आउँछ। अघि लीलानाथ के अरे यदुनाथ गुरागाई बुवाले गीतालाई गीती लयमा, झ्याउरे लयमा तयार पार्नु भएको पुस्तक अघि यहाँ वितरणका लागि ल्याइयो। उहाँले यहाँ सेवा राशि अर्पण गरेर आजीवन सदस्य पनि बन्नुभयो। 86 वर्षको हुनुहुन्छ, अहिले पनि गीताको चिन्तन गरिरहनु भएको छ, अहिले पनि गीताको लेखनमा लागिरहनु भएको छ, सरल भाषामा लेख्नका लागि। अर्जुन, यी विषयहरू जो मात्रा स्पर्शहरू छन्, जो विषयहरू छन्, यिनीहरू त शीत उष्ण, सुख दुःख, अनुकूल प्रतिकूल परिस्थितिलाई दिनेवाला हुन्, आउने जानेवाला हुन्, यिनीहरूलाई सहन गर। अहिले संसारभरका मानव अधिकारवादीहरूले अलिकति पनि हिंसा सहन नगर भनेर सिकाइरहेछन्। गीताले हामीलाई सहन गर भनेर सिकाएको छ। अब यो संसारका मानव अधिकारवादीहरूको दर्शन र यो गीताको दर्शनलाई अलिकति व्यवहारिक रूपमा चिन्तन गरौँ। के जीवनमा संसारमा हाम्रा लागि सबै सदैव अनुकूल मात्रै वातावरण आउन सम्भव छ? छैन। साना साना विमतिमा मानिसहरू लडाइँ झगडामा उत्रिन्छन्, हिंसामा उत्रिन्छन्, भलै पछि दण्ड जरिवाना जे भोग्न परे पनि भोग्छन्। हिंसा व्यक्तिहरूको हृदयबाट हिंसा मेटिएर जाने तमोगुण रहँदासम्म, अशुद्ध अपवित्र भोजन रहँदासम्म, कुसङ्ग रहँदासम्म यो सम्भव छैन सज्जनहरू। ज्ञानी व्यक्ति त्यही हो, महान व्यक्ति त्यही हो जसले सहन गर्ने क्षमताको विकास गर्छ। त्यही भएर हाम्रा नेपाली कविहरूले भने, सहु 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 बाबु सहनै नसके पनि, है, सहनै नसक्ने कुरालाई पनि सहन गर्ने, सहनशीलतालाई बढाउने। भगवान रामले गुरुकुल पढ्दा कठोर तप गर्नुभयो, कठोर सङ्घर्ष गर्नुभयो, कठिन सेवा गर्नुभयो। किन? लक्ष्मणले सोधे गुरुदेवलाई, मेरो राघवको सेवा पनि मलाई दिनुहोस् न गुरुदेव, मैले मेरो पनि गर्छु, मेरो प्रभु राघवको पनि सेवा गर्छु, डबल सेवा गर्छु आजबाट, तर मेरो प्रभुलाई सेवा नदिनुहोस्। उहाँले कोमल पाउले ठुला ठुला दाउराका भारीहरू बोकेर खाली पाउ हिँड्दाखेरि मलाई चसक्क हुन्छ, मलाई दुख्छ। गुरुले भन्नुभयो, लक्ष्मण, राघवलाई तिमीले जति प्रेम गर्छौ म पनि गर्छु। म रामलाई तयार गर्दैछु, भोलि कतै उनलाई वनमा बस्नु पर्यो भने, जङ्गलमा बस्नु पर्यो भने, आज नै बस्न योग्य बनाइएन भने उनी कसरी त्यहाँका दिन काट्ला? गुरुले गुण भरेर व्यक्तिलाई योग्य बनाउने काम गर्नुहुन्छ। सहनशीलता एउटा यस्तो गुण हो जसले मानिसलाई संसारका हरेक दुःखलाई सहन गर्न सक्ने क्षमताले युक्त बनाइदिन्छ। अहिले संसारमा आत्महत्या किन भएको छ? सहने क्षमता नभएर। गीताको तितिक्षा संसारमा प्रचार हुने हो भने पृथ्वीबाट एकजना व्यक्तिले पनि आत्महत्या गर्नु पर्दैन। संसारभर गीता प्रचार गर्न जरुरी छ। ताङ तितिक्षस्व भारत, हे भारत, यो भारत शब्द पूर्वज भरत भएकाले भरतको वंशमा उत्पन्न भएको हुनाले अर्जुनलाई भारत भनिएको हो। भारतवर्षको असली त्यतिखेरको केन्द्र भनेको चितवनको भरतपुर हो। नेपालको चित्रवनको भरतपुरबाट राजर्षि भरतले शासन गरे। ऋषभदेवका छोरा आर्षभ भरतले नेपालको चितवनबाट पुरै पृथ्वी आफ्नो अधीनमा थियो। कुनै कालखण्डमा मिथिला राज्य अन्तर्गत पुरै पृथ्वी पनि थियो। कुनै कालखण्डमा भरतको राज्य अन्तर्गत पुरै पृथ्वी थियो। नेपालले पुरै पृथ्वीमा शासन गर्थ्यो। हाल इन्डियाको नाम भरत नेपाली महापुरुष जसले तपस्या पनि गलेश्वर क्षेत्रमा म्याग्दीमा गएर, जसको प्रमाण भागवतमा छ, उनका समस्त पूर्वजहरूले गण्डकी क्षेत्रमै तपस्या गरे, शालग्राम क्षेत्रमै तपस्या गरे भन्ने प्रमाण विष्णु पुराणमा छ। आग्नेद्र नाभे ऋषभदेव सबैले शालग्राम क्षेत्रमै गएर तपस्या गरेका छन्, गण्डकी क्षेत्रमै। भारतवर्षको मूल केन्द्र, मूल हकदार, मूल अधिकारी नेपाल हो र इन्डियाको जो नाम भारत छ त्यसको then नेपालको हो। यो हामीले बुझ्न जरुरी छ। यो कुरा मैले यहाँबाट मात्र होइन, भारतकै टेलिभिजनबाट दशौं बीसौं पटक बोलेको छु। आस्था टेलिभिजनबाट, संस्कार टेलिभिजनबाट कतिपय भारतीय जनहरूले प्रश्न गर्नुभयो, मैले उहाँहरूलाई विष्णु पुराण र भागवतका प्रमाणहरू देखाइदिएँ। कतिले प्रश्न गर्नुभयो, उत्तर बताइदिएँ। हामीले बुझ्न जरुरी छ, हामीले हाम्रो देवभूमि देशलाई चिन्न जरुरी छ। हे अर्जुन, जो पुरुष श्रेष्ठलाई, गीतामा आएको पुरुष शब्दको अर्थ नारी पनि हो। फेरि नरका लागि, छोरा मान्छेका लागि पुरुष शब्द प्रयोग भएको होइन। यहाँ पुरुष शब्दको अर्थ हुन्छ पुरुष सेते नवद्वार युक्ते पुरे पुरु पुरौ सेते असौ पुरुषः, नौद्वारले युक्त भएको पुरमा शयन गर्ने जो जीव छ त्यसलाई पुरुष भनिएको हो। नौद्वारले युक्त मानव शरीर भनेको मान्छे हो। मानव नर नारी सबै पुरुष शब्दबाट इङ्गित हुन्छन्। जो पुरुष यी संसारका विकारहरूबाट व्यथित हुँदैन, दुःख र सुख जसलाई समान छ, उसले अमृत तत्त्वलाई प्राप्त गर्दछ, अमरतालाई प्राप्त गर्छ। नमर्ने हुन उद्योग जति विज्ञान गर्दछ त्यति गर्दछ यो ज्ञान, खाली फरक छ यतिमा। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। आधुनिक विज्ञानको जो होडबाजी छ, प्रतिस्पर्धा आविष्कारको अनेक प्रकारका वस्तुहरूको नयाँ नयाँ सिर्जना गर्ने होडबाजी छ, यसको अन्तिम अवस्था भनेको के हो? यद्यपि सदुपयोग गर्यो भने मानवताका लागि विज्ञानले धेरै ठुलो कार्य गर्न सक्छ, तर एटम बम र हाइड्रोजन बम, नाइट्रोजन बमहरू आणविक ऊर्जाका लागि बनाइएका थिए। हिरोसिमा र नागासाकीमा लगेर त खसालिँदैन थियो नि त। अर्जुन, असतः भावः न विद्यते, सतः अभावः न विद्यते, उभयोः अपि अनयोः उभयोः अपि तत्त्वः तत्त्वदर्शिभिः अन्तः उभयोः अनयोः उभयोः अपि अन्तः तत्त्वः सारः तत्त्वदर्शिभिः दृष्टः। असतको हुन्न अस्तित्व, सतको हुन्न अभाव भने तत्त्वदर्शी महात्माले बुझ्या छन्, जान्या छन् तत्त्वविदले। सत सधैँ छ, थियो छ र रहन्छ सत्य हो, थिएन छैन रहन्न असत्य हो, थिएन छैन रहन्न तर पनि भ्रमवश देखिन्छ मिथ्या हो। जस्तो बाटोमा हिँड्दा गाडीबाट कहिले अलि परपट्टि पानीको ताल जस्तो देखिन्छ, भ्रमले देखियो, इलुजन, विवर्त। जगत दर्शनको बारेमा व्याख्या गर्ने दार्शनिक आचार्यहरूले कसैले परिणामवाद, कसैले विवर्तवाद, कसैले अनेक प्रकारका वादहरूको वर्णन गर्नुभएको छ। यहाँ दर्शनमा अनेक प्रकारका प्रतिबिम्बवाद, बिम्बवाद, प्रतिबिम्बवाद, एकेश्वरवाद, अनेक प्रकारका वादहरू छन्। अब अविनाशी त उसलाई बुझ्नु जो सर्वव्यापक छ। अविनाशीको विनाश कसैले गर्न सक्दैन अर्जुन। यी जो देहधारीहरू छन् यिनीहरूको शरीर त नाशवान हो, तर यिनीहरूको जो आत्मा छ, यिनीहरू जो वास्तविक हुन्, यिनीहरू नाशरहित हुन्, अप्रमेय हुन्, प्रमादेखि परका हुन्, बुद्धिदेखि परका हुन्। त्यसैले तिमीले युद्ध गर्नुपर्छ अर्जुन। जसले यो आत्मालाई मर्ने र मार्ने सम्झन्छन् ती दुवैले जान्दैनन्, किनकि यो आत्मा न जन्मिन्छ, न कहिल्यै मर्छ, न कुनै भएर अर्को फेरि परिवर्तित हुने वस्तु हो। यो त जन्मरहित छ, नित्य छ, शाश्वत छ, पुराण छ। यो शरीरको मृत्युमा आत्माको मृत्यु हुँदैन। लडिरहेको लास यहाँ त पशुपति क्षेत्रमा त दिनदिनै अनेकौं शवहरूको दाहका संस्कार गरिन्छ, अनेकौं शरीरहरू मृत अवस्थामा राखिएका हुन्छन्। शरीर त्यही अगाडि हुँदाहुँदै पनि स्वजनहरू परिजनहरू रोइरहेका हुन्छन्, छोडेर जानुभयो। जब छोडेर गएको के हो? शरीर त त्यहीँ छ, छोडेर गएको के हो? शरीरभित्रको चेतना, शरीरभित्रको आत्मा त्यही रहेछ असली पति, त्यही रहेछ असली पत्नी, त्यही रहेछ असली आमा, त्यही रहेछ असली पिता। त्यो आत्मतत्त्वलाई चिन्नु पर्यो। शरीरको नामले, शरीरको रूपले आत्मालाई चिनिँदैन सज्जनहरू। त्यसैले आत्मालाई आत्माले चिन्नुपर्छ। भगवान भन्नुहुन्छ, अर्जुन, यो अविनाशी जन्मरहित अव्यय आत्मालाई जान्ने व्यक्तिले कसरी अर्काको हत्या गर्छ, कसरी हत्या गराउँछ उसले? र हत्या हुँदै हुँदैन भनेपछि हत्या गर्ने र गराउने दुवै कुरा असम्भव छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहे। पुराना जीर्ण वस्त्रलाई छोडेर जसरी व्यक्तिले नयाँ वस्त्र धारण गर्छ, त्यसै गरी वृद्ध शरीरलाई या समय पुरा भएको शरीरलाई छोडेर जीवले पनि, देहीले पनि अर्को शरीर ग्रहण गर्छ। यो आत्मालाई शस्त्रले छेदन गर्दैनन्, आगोले जलाउँदैन, पानीले गलाउँदैन र वायुले यसलाई सोच्न सक्दैन। यो अच्छेद्य छ, अदाह्य छ, अक्लेद्य छ, अशोष्य छ, नित्य छ, सर्वगत छ, स्थाणु छ, अचल छ, सनातन छ, अव्यक्त छ, अचिन्त्य छ, अविकारी छ। यसलाई जानेर तिमीले शोक गर्नु हुँदैन अर्जुन। यदि यसलाई नमर्ने जान्दछौ भने पनि अथवा मर्ने नै जान्दछौ भने पनि किन चिन्ता गर्ने? नमर्ने मर्दै मर्दैन, मर्ने मर्छ, तिमीले चिन्ता किन गरेको त? यिनीहरू पहिले अव्यक्त थिए, यो रूपमा थिएनन्, अर्कै रूपमा थिए, देखिन्थेनन्, अहिले बीचमा व्यक्त भएका छन् र पछि पनि फेरि अव्यक्त हुन्छन्। यसमा के चिन्ता गर्नु? यसको देख्नेहरूले पनि यसलाई आश्चर्ययुक्त भएर देख्छन्, भन्नेले पनि आश्चर्ययुक्त भएर आत्माको बारेमा व्याख्या गर्छन्, सुन्नेले पनि आश्चर्ययुक्त भएर आत्मतत्त्वको बारेमा सुन्छन्, तर केहीले त सुनेर पनि जान्दैन। हर हर महादेव। अलि अर्को स्वरमा मिठो गरी भनिदिनुहोस् है त, भगवान पशुपति खुसी हुने गरी हर हर महादेव। हजुरहरूको त्यो हात माथि गरेर मिठो हर हर महादेव भन्दा यति सुन्दर देखिन्छ, यति राम्रो देखिन्छ, यति आनन्द आउँछ त्यो बेला, कस्तो सुन्दर। अर्जुन, शरीरमा रहेको यो देही अवध्य छ, त्यसैले तिमीले सबै कुनै पनि प्राणीको बारेमा चिन्ता गर्नु पर्दैन। तिमी क्षत्रिय हौ, क्षत्रियको छात्र धर्मलाई हेरेर पनि तिमी विचलित हुनु हुँदैन, किनकि क्षत्रियका लागि धर्मयुद्धभन्दा श्रेष्ठ अर्को केही छैन। यो त स्वयं आएको स्वर्गको खुलेको ढोका हो। क्षत्रिय सुखी क्षत्रियहरू भाग्यशालीहरूले मात्र यस्तो युद्ध प्राप्त गर्छन्। यस्तो धर्ममय सङ्ग्राम तिमीले लडेनौ भने तिम्रो स्वधर्म नष्ट हुन्छ, कीर्ति पनि नष्ट हुन्छ र तिमीलाई पाप लाग्नेछ। सबैले तिम्रो निन्दा गर्नेछन्, सम्मानित व्यक्तिका लागि निन्दा भनेको मृत्युभन्दा पनि बढ्ता हुन्छ। सोच्नेछन् यो अर्जुन त डराएर जित्न सक्दिन भनेर भागेको हो। यी ठुला वीरहरूले तिमीलाई कायर सम्झिनेछन्। जसको नजरमा तिमी महान सम्मानित व्यक्ति थियौ, उनीहरूले नै हेला र हेला गर्न लागेपछि त्योभन्दा दुर्भाग्यको क्षण अर्को के होला? त्यसैले तिमीले तिम्रो निन्दा गर्दै, तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई अपयश, तिम्रो अपयश फैलाउनेछन्। सुख र दुःखमा समान बन, लाभ र हानिमा बराबर बन, जय र पराजयमा समान बन र युद्धका लागि तिमी लाग, त्यसबाट तिमीलाई प्राप्त हुनेछ, पाप लाग्ने छैन। अर्जुन, म तिमीलाई यो समबुद्धि, सुख र दुःखमा समान, हानि र लाभमा समान, जय र पराजयमा समान रूप, समबुद्धि रूप जुन समता रूप जो बुद्धि योग हो, त्यो मैले तिमीलाई सांख्य अन्तर्गत वर्णन गरेँ। अब म योग अन्तर्गत तिमीलाई वर्णन गर्छु, जसले युक्त भएको व्यक्तिले कर्म बन्धनलाई खोलिदिन्छ। ल गजबको कुरा आयो। नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। म हजुरहरूलाई सोध्छु के बिहान उठेर आज म कसैको चेहरामा खुसी ल्याउने, कसैको जीवनमा हित गर्ने, कसैको भलो गर्ने, कसैको जीवनलाई राम्रो बाटोमा लगाउन म आज निमित्त बन्छु, आज सेवा गर्छु, आज हिजोभन्दा अझ सत्कर्म बढी गर्छु भनेर सङ्कल्प गर्नुहुन्छ बिहान उठेर? यदि गर्ने गर्नुभएको छ भने बडो राम्रो, किनकि धर्मका लागि, भगवानका लागि थोरै मात्रै गर्दा पनि त्यो सानो हामीले गरेको धर्मले हामीलाई ठुलो सङ्कटबाट बचाइदिन्छ। धर्म त्यस्तो चिज हो। कसैलाई राम्रो सोच्दा मात्र पनि धर्म हुन्छ। कलियुगको एउटा गजबको कुरा बताउँ। कलि शब्दको अर्थ हुन्छ कलह, कलह गर्ने युग। अर्काको प्रशंसा गर्दासम्म चाहिँ मिलेर बस्छन्, अलिकति मान सम्मानमा प्रशंसामा कमी भयो अनि झगडा गर्न थाल्छन्। आशा जति धेरै गर्यो त्यति धेरै सम्बन्ध बिग्रिन्छ, जति त्याग धेरै गर्यो त्यति सम्बन्ध राम्रो हुन्छ। सज्जनहरू, अलिकति पनि धर्मका लागि कसैले केही गरेको छ भने नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते इह स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। धर्मस्य स्वल्पम अपि महतो भयात् त्रायते। धर्मको लागि गरिएको सानो कुराले पनि ठुलो सङ्कटबाट व्यक्तिलाई बचाइदिन्छ। निश्चयात्मिका बुद्धि त एउटै हुन्छ अर्जुन। जो निश्चयात्मिका बुद्धिले युक्त छैनन् उनीहरूको बुद्धि हजारौँ कुरामा फसेको हुन्छ। यो गरे यस्तो फल पाइन्छ, यो गरे यस्ता फल पाइन्छ भन्ने कुरामा पनि अझ धेरै फसेको हुन्छ। उनीहरूले अनेक प्रकारका प्रपञ्च गरेर भोग ऐश्वर्य प्राप्तिका लागि अनेक प्रकारको चेष्टा गर्छन्। त्यस्ता व्यक्तिहरूको चेतना समाधिमा स्थित हुँदैन, बुद्धि स्थिर हुँदैन। वेदहरूले पनि तीन गुणको वर्णन गरेका छन्, तिमी त्रैगुण्य। वेदको प्रभावबाट पर जाने निस्त्रैगुण्य बन अर्जुन, तिमी द्वन्द्वरहित बन, नित्य सत्वमा स्थित बन, योग र क्षेमको चिन्ता नगर्ने निर्योग क्षेम बन, आत्मवान बन। आत्मवान भनेको इन्द्रियलाई जितेको व्यक्ति। विषयको गुलाम व्यक्ति कहिल्यै सुख पाउँदैन, किनकि उसका लागि सुख त अर्काले बोलेको मिठो प्रशंसा हो, उसका लागि सुख भनेको मिठो भोजन हो। तर जसलाई ती वस्तुहरूको चाहना छैन, केवल जीवन निर्वाहका लागि प्रारब्धबाट जे प्राप्त छ त्यसलाई सहज खुसीले स्वीकार गर्दछ, राम्रो नराम्रो दुवै स्वीकार गर्दछ, उसलाई कसैले दुखी गराउन सक्दैनन्। हामीले हाम्रो सुख र दुःखको चाबी अर्काको हातमा दिने कि नदिने? नदिने हो भने आत्मवान हुनु पर्यो। अर्जुनलाई भगवानले भन्नुहुन्छ, सानो एउटा पानीको खोबिल्टोसँग कति प्रयोजन रहन्छ जब अमृतको सागरै भेटिन्छ, त्यस्तै गरी ब्रह्मज्ञान पछि यी समस्त शास्त्रहरूको प्रयोजन पनि पुरा हुन्छ। अर्जुन, अब यो सबैभन्दा प्रसिद्ध श्लोक आयो। तिम्रो अधिकार कर्ममा छ, फलमा छैन। तिमी कर्म फलको हेतु नबन, तिम्रो अकर्ममा रति पनि सङ्ग पनि नहोस्। हामीले कर्म गर्छौँ, फल हुन्छ, एउटा गर्ने हुन्छ, एउटा हुने हुन्छ। त्यसैले जो हुने हुन्छ त्यो हुने कुरामा गर्ने कुराको असर हुन पनि सक्छ, नहुन पनि सक्छ। जो फलासक्तिले रहित छन् तिनीहरू जुनसुकै अवस्थामा मस्तीमा रहन्छन्, तर फलासक्तिले युक्त व्यक्तिहरू सदैव दुखी रहन्छन् सज्जनहरू। त्यसैले कर्ममा अधिकार छ, फलमा छैन। पानी लगाउन सक्छौँ, खेती बाली गर्न सक्छौँ, रोप्न सक्छौँ, तर फल लाग्छ कि लाग्दैन ग्यारेन्टी छैन। प्राकृतिक प्रकोपबाट नष्ट हुन सक्छ।
चोरी हुन सक्छ, पहिरो जान सक्छ, अनेक कुरा, अनेक समस्या हुन सक्छ सज्जनहरू। त्यसैले योगमा तिमी स्थित भएर आसक्तिलाई त्याग गरेर सिद्धि र असिद्धिमा समान भएर कर्म गर, किनभने योगको अर्थ नै समता हो, समान भाव हो। कर्म त अर्जुन बुद्धियोग भन्दा धेरै नै कमजोर छ, अनि तिमी बुद्धिको शरणमा जाऊ। फल हेतु बन्नेहरू त कृपण हुन्छन्। बुद्धिले युक्त भएका व्यक्तिले राम्रा नराम्रा सबै प्रकारका फललाई परित्याग गर्दछन्। त्यसैले तिमीले योगका लागि नै लाग, किनकि योगको एउटा अर्को अर्थ हो योगः कर्मसु कौशलम। कर्मसु योगः कौशलम, अनेक कर्महरूमा योग नै सबैभन्दा श्रेष्ठ कौशल हो र कुशलतापूर्वक कुनै भगवत कार्य सम्पादन गर्नु पनि योग हो। मनीषीहरूले कर्मबाट प्राप्त हुने फललाई त्याग गरेर जन्मको बन्धनबाट मुक्त भएर अनामय दोषरहित पदलाई प्राप्त गर्दछन्। तिम्रो बुद्धिले जब मोहरूपी दलदललाई पार गर्नेछ तब तिमीले सुनेका र भोगेका सबै भोगहरूबाट विरक्त हुनेछौ। सुनेर विचलित भएको तिम्रो बुद्धि जब स्थिर हुन्छ, समाधिमा जब तिम्रो अचल स्थिति हुन्छ, तब तिमीले योग प्राप्त गर्नेछौ। अब अर्जुनले सोधे, हे केशव, स्थित प्रज्ञको भाषा के हो? समाधिमा स्थित भएको व्यक्तिको स्थितधि बुद्धि स्थिर भएको व्यक्ति कसरी बोल्छ, कसरी आसीत किमासीत, कसरी बस्छ, व्रजेत किम, कसरी हिँड्छ? भगवानले भन्नुहुन्छ, चित्त शान्त भएपछि, एकाग्र भएपछि, भगवानको सुमिरनमा अखण्ड चित्त रमाउन लागेपछि बाहिर जेसुकै होस् उसलाई केही फरक पर्दैन। सबैले भन्नुहोस् हर हर महादेव।
हर हर महादेव।
अझ एकपटक। कस्तो सुन्दर। प्रभुको भजनमा रमाउनेहरू बाहिरको दुःख र सुखबाट प्रभावित हुँदैनन्। बडा सुन्दर कुरा भगवानले भन्नुहुन्छ, समस्त बाह्य मनोगत कामहरूलाई परित्याग गरेर आफैमा जो रमाउँदछ त्यो व्यक्ति स्थितप्रज्ञ हो। दुःखबाट उद्विग्न मन हुँदैन, सुखमा स्पृहा हुँदैन। वीत राग भय क्रोध, राग भय क्रोध बितिसकेको छ, त्यस्तो व्यक्ति स्थिर बुद्धि भएको व्यक्तिलाई मुनि भनिन्छ, जसको कहीँ स्नेह पनि छैन, अनभिस्नेह पनि छैन। राम्रो देख्दा अभिनन्दन गर्दैन, नराम्रो देख्दा निन्दा गर्दैन, त्यसको नै बुद्धि स्थिर भएको हो। जब कछुवाले आफ्नो शरीरलाई खतरा भयो भने भित्र खिचेर लान्छ, त्यसै गरी विषयमा बाहिर जान लागेका इन्द्रियलाई भित्र खिचेर आफूमा रमाउन सक्ने व्यक्तिको बुद्धि स्थिर भएको हुन्छ। बाहिरबाट त विषय त्याग गर्न सकिन्छन्, तर मनको रस चाहिँ जान गाह्रो छ, त्यो पनि परमात्मा तत्त्वको साक्षात्कारपछि नष्ट हुन्छ। अर्जुन, यत्न गर्ने व्यक्तिहरूको जीवनमा पनि यी बलवान इन्द्रियहरूले जबरजस्ती व्यक्तिलाई खिचेर विषयमा लगेर फालिदिन्छन्। त्यसैले तिमीले ती सबैलाई जितेर मेरो वशमा भएर, मेरो शरणमा परेर, मेरो परायण बनेर तिमीले बस। जसले इन्द्रियलाई जितेको छ उसको नै बुद्धि स्थिर हुन्छ। महात्मा गान्धीले जीवनमा पहिला पढेका दुईटा श्लोक आए। बेलायतमा कसैले सोधेछ, गीता पढ्नु भएको छ? पढेको छु त भन्न पर्यो, तर साँच्चै पढेका रहेनछन्। बेलायतमा ब्यारिस्टरी पढ्न जाँदासम्म महात्मा गान्धीले लाज लाग्यो, पढ्न त पढेको छु, तर हजुरहरूसँग चाहिँ म भोलि पर्सितिर यसो गफ गरौँला है गीताको बारेमा, आज अलि फुर्सद छैन भनेर लाइब्रेरीमा गएर पुस्तक ल्याएर पढेर अब कतिखेर भेट हुन्छन् मैले गीताको बारेमा बताउनु पर्छ भनेर खुब पढ्न थालेँ। सुरुमा यिनी श्लोक आयो। अब ध्यायतो विषयान पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। विषयको ध्यान गर्दै गर्दा आसक्ति उत्पन्न हुन्छ, आसक्तिबाट काम बढ्छ, काममा बाधा पुगेपछि क्रोध उत्पन्न हुन्छ, क्रोधबाट सम्मोह, सम्मोहबाट स्मृति विभ्रम हुन्छ, स्मृति भ्रंश भएपछि बुद्धिनाश हुन्छ, बुद्धिनाश भएपछि व्यक्तिको पतन हुन्छ। विनाशकाले विपरीत बुद्धि है। विषयको ध्यान ज्वरो हो, विषयलाई प्रेम गर्नु, विषय राम्रो लाग्ने नै ज्वरो हो, त्यहाँबाट पतनसम्म हामी पुग्छौँ। त्यही भएर राग द्वेषबाट रहित भएर व्यक्तिले विषयमा विचरण गरे पनि उसले प्रसादलाई प्राप्त गर्छ, प्रसन्नतालाई प्राप्त गर्दछ। प्रसन्नता भएपछि सबै दुःखहरूको नाश हुन्छ, त्यस्ता व्यक्तिहरूको बुद्धि पनि स्थिर हुन्छ।
बुद्धियुक्त नभएको व्यक्तिको भावना हुँदैन, भावना नभएकाले शान्ति पाउँदैन र शान्ति नभएका व्यक्तिलाई सुख पनि मिल्दैन। विषयमा सबै इन्द्रिय विचरण गरिरहेका हुन्छन्, तीमध्ये जुन इन्द्रियका साथमा विवेक जोडिन्छ, बुद्धि जोडिन्छ, त्यो इन्द्रियले चाहिँ व्यक्तिलाई नै लएर हरण गरेर उसलाई नष्ट गरिदिन्छ। जसरी हावाले नाउलाई, डुङ्गालाई आफ्नो दिशातिर लैदिन्छ, त्यसै गरी प्रज्ञालाई, बुद्धिलाई नै हरण गरिदिन्छ व्यक्तिको। त्यसैले जुन इन्द्रियका साथमा मन लाग्दछ त्यो मन सहितको इन्द्रियले चाहिँ व्यक्तिको प्रज्ञालाई हरण गरेर व्यक्तिको विवेकलाई नाश गरिदिएपछि त व्यक्तिको पतन हुने भयो। त्यसैले अर्जुन, सबै इन्द्रियहरूलाई जितेको व्यक्तिको नै बुद्धि स्थिर हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः। योगीका लागि जो दिन हो, भोगीका लागि त्यही रात हो। भोगीका लागि जो रात छ त्यो योगीका लागि दिन हो। फेरि त्यहाँ जागेको हुन्छ योगी। हामी सुत्ने बेला योगीहरू ध्यान गरिरहेका हुन्छन् र हामी जाग्ने बेला उनीहरू विश्राम गरेका हुन्छन्। यसको मतलब सांसारिक जो विषय रूपी उज्यालोमा हामी रमाउँछौँ उनीहरूलाई त्यो रात्रि समान छ, अँध्यारो समान छ। र हामीहरू जो अन्धकार जस्तो हामी अध्यात्म ज्ञानबाट पर भएर अध्यात्म ज्ञान रूपी अँध्यारोमा जो हामी सुतिरहेका हुन्छौँ, निदाइरहेका हुन्छौँ, त्यो बेला उनीहरू चाहिँ रमाइरहेका हुन्छन्, आत्मानन्दमा रमण गरिरहेका हुन्छन्। बडा सुन्दर। आपूर्यमाणम् अचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे न शान्तिमाप्नोति न काम कामी। अर्जुन, जसले समस्त कामनाहरूलाई त्याग गरेको छ उसले मात्रै शान्तिलाई प्राप्त गर्छ। जसरी चारैतिरबाट परिपूर्ण जलराशि, अगाध जलराशि समुद्रलाई प्राप्त गरेपछि नदीहरू पनि जलहरू पनि शान्त हुन्छन्, त्यसै गरी जसमा समस्त सांसारिक वासनाहरू गएर विलीन हुन्छन्, शान्त हुन्छन्, उसले शान्ति पाउँछ। सबै कामनाहरूलाई छोडेर जो व्यक्ति निष्पृह भएर विचरण गर्दछ, ममता र अहङ्कारबाट रहित भएपछि बल्ल शान्ति पाइन्छ। शान्ति पाउने उदाहरण के रहेछ? शान्ति पाउनका लागि अहङ्कार र ममताबाट मुक्त हुनु पर्यो। अब यही सूत्र खोज्नु होला है, मलाई शान्ति किन मिलेन भन्ने कुरा यहीँबाट खोज्नु होला। अन्तिममा दोस्रो अध्यायको अन्तिम श्लोकमा, ए अर्जुन, म तिमीलाई जो स्थितिको वर्णन गरेँ यो ब्राह्मी स्थिति हो, ब्रह्म तत्त्वको स्थिति हो। यो एकपटक प्राप्त गरेपछि व्यक्ति विमोहित हुँदैन। यसमा अन्तकालमा पनि यसमा स्थित भयो भने ब्रह्म निर्वाणलाई प्राप्त गर्छ। सामान्यतया विमोहित हुँदैन। तर भागवतमा भनिएको छ, हे प्रभो, हे कमलनयन, हे अरविन्दाक्ष, येन्नेरविन्दाक्ष विमुक्तमानिनस्त्वय्यस्तभावाद अविशुद्ध बुद्धयः आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधो नादृतयुष्मदङ्ग्रयः। हजुरका दुई चरण कमलको भक्ति नगर्ने, भक्तिलाई अनादर गरेको व्यक्ति कारणवश ब्राह्मी स्थितिमा ब्रह्मपदमा पुग्यो भने पनि उसको पतन हुन्छ। यो भागवतमा भनिएको छ। श्रीपाद शङ्कराचार्य भगवानले भन्नुहुन्छ, मुक्ति साधन साहस्र्याम भक्तिरेव गरीयसी, मुक्तिका सहस्र साधनहरूमा भक्ति नै श्रेष्ठ छन्। यस प्रकार भगवानले दोस्रो अध्याय पनि सक्नुभयो। तेस्रो अध्यायमा अर्जुनले सोधे, हे कृष्ण, हजुरको मतमा कर्मभन्दा बुद्धि श्रेष्ठ छ भने मलाई यो मार्न मर्न पर्ने घोर युद्धमा किन लगाएको? हजुरले भनेकै कुरा मिश्रित छन्, घरि यसो घरि उसो, मेरो बुद्धिलाई किन मोहित गराउनु भएको? एउटा बताइदिनु न जसबाट मेरो साँच्चै भलो होस्, कल्याण होस्। भगवानले भन्नुहुन्छ, अर्जुन, संसारमा दुईटा निष्ठा छन्, ज्ञान योगीहरूका लागि सांख्य, कर्मयोगीहरूका लागि, योगीहरूका लागि कर्मयोग, सांख्यहरूका लागि ज्ञान योग। कर्म आरम्भ नगरिकन नैष्कर्म्य प्राप्त हुँदैन, सन्यास बिना त सिद्धि पनि प्राप्त हुँदैन। कुनै क्षण पनि व्यक्तिले कर्म नगरी एक क्षण पनि बस्दैन। प्रकृतिका गुणहरूले व्यक्तिलाई कर्म गराएरै छाड्छन्। बाहिरका कर्मेन्द्रियहरूलाई मात्र संयममा राखेर भित्रबाट विषयको भोग गर्छ भने त्यो भोगी हो, त्यो ढोङ्गी हो, त्यो मिथ्याचारी हो। बाहिरबाट त्याग गरेको छ, भित्रबाट त्यागेका विषयको रस लिइरहेको छ भने त्यो ढोङ्गी हो।
हर हर महादेव। अलि जोरले एकचोटि फेरि भनिदिनुहोस् त, कस्तो सुन्दर। जसले इन्द्रियहरूलाई वशमा राखेर कर्मेन्द्रियद्वारा कर्मयोग गर्दछ त्यो श्रेष्ठ हुन्छ। अर्जुन, तिमीले नियत कर्म गर, कर्म नगर्नुभन्दा गर्नु श्रेष्ठ छ। तिमीले कर्म नगरेर त तिम्रो शरीर पनि निर्वाह हुँदैन, बाँच्दैन। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। यज्ञका लागि गरिएको कर्म बाहेक अरू प्रयोजनका लागि गरिएको कर्मले बन्धन गराइदिन्छ। अब यज्ञ त बुझ्नु पर्यो हामीले फेरि। यज देव पूजा सङ्गति कर्ण दानेषु तीनटा कर्म भयो भने यज्ञ हुन्छ। जहाँ देव पूजा हुनु पर्यो, जहाँ सत्सङ्ग हुनु पर्यो र जहाँ दान हुनु पर्यो। यो तीनवटा कर्म भयो भने दान गर्दा परोपकारको भावना राखेर, जहाँबाट प्रत्युत्तरमा प्रतिफलमा आफूले केही पनि मलाई यस्तो होस् भन्ने कामना नराखिदियो भने त्यो सात्विक हुन्छ, अत्यन्त श्रेष्ठ हुन्छ। अर्जुन, पहिले जब प्रजाहरूको सृष्टि भयो, सँगसँगै प्रजाहरूसँगै यज्ञहरूको पनि सृष्टि भएको थियो। त्यसपछि प्रजापति ब्रह्माले भन्नुभएको थियो, यो यज्ञद्वारा तिमीहरूले विस्तारलाई प्राप्त गर र यो यज्ञ तिमीहरूका लागि अभिष्ट फल दिनेवाला बनोस्। तिमीहरूले पुष्ट बनाएका, बलिया बनाएका देवताहरूले तिमीहरूलाई पनि कृपा गर्नेछन् र एकले अर्काको सहायता गर्दै तिमीहरू परस्परमा कल्याणलाई प्राप्त गर। म सनातन धर्मावलम्बीहरूलाई आह्वान गर्न चाहन्छु, पृथ्वीमा ओमकार परिवारभित्रका सनातन वैदिकहरू, सनातन बौद्धहरू, सनातन किराँतहरू, सनातन जैनहरू, सनातन सिखहरू सबैले परस्परमा एकले अर्कालाई सघाएर हामीले सनातनको ओम होम र संस्कृत नामको जो साझा संस्कृति छ यसलाई संरक्षण गर्दै विश्व जगतमा सनातन सभ्यताको एकताको सूत्रपात गर्दै विश्व जगतमा सनातन धर्मलाई फैलाउनुपर्छ। सनातन धर्मको